केही भएको छैन। के हेरेको छ?
डटपिन टिप्दा कापी कहाँ छ भनेर हेरेको नि।
अनि हेर्नुपर्छ त। नटी boy. By.
ओए आँखा छैन,
सरी दाइ।
कस्तो कस्तो मान्छे हुन्छ यार। विदेश सहरमै 5 करोड सकियो।
ल लिनुहोस् चिया। तपाईँको त बजारभरि हल्लै हल्ला छ त।
के भयो फेरि?
रातभरि रक्सी खाएर आएर ढलमै सुत्नु भएछ तपाईँ त।
के गर्नु त, गलत साथीहरूको सङ्गतको कारणले गर्दाखेरि हो कि। अब 4 जना साथी थिए, 4वटा बोतल, अब 3 जना नखाने रहेछ, आफू एक्लै पर्यो, त्यही भएर कि।
होइन ओ सन्ते, के छ तेरो हालखबर? कता गायब छ आजभोलि?
ए मुला त पनि यार, आजभोलि फेसबुकमा केटी पटिसकेपछि त मलाई कतै हिँड्नै मन लाग्दैन भने।
ए यस्तो कुरो नि बाटोमा बसेर कुरा गर्छ, आइज कतै बसेर कुरा गरौँ।
ल जाउँ जाउँ।
मलाई पनि हो नि त, रातभरि निन्द्रै लाग्दैन। ल पऱ्यो कि भनेर रातभरि सोच्दा सोच्दा बल्ल पो थाहा भयो यार। दिनभरि सुतेपछि रातभरि कसरी निन्द्रा लाग्छ? अनि तैँले पट्याएको केटी चाहिँ हेरौँ न त।
तँलाई देखाएपछि लाइन मारौँला भनेर त होला नि होइन?
घरमा बुढी छ यार मेरो त, तेरो जस्तोहरू खै देखा नि देखा।
ए मुला त पनि ल हेर्छस् भने हेरेर चित्त बुझा न त। के हो फेरि यसलाई? ए मुला यसकै बुढी परेपछि यो ढल्दैन त।
नमस्कार, डाक्टर साहबलाई भेट्न सकिन्छ?
हजुर नमस्कार। भेट्न सक्नुहुन्छ, कोठामा जानुभन्दा अगाडि त नाम लेख्नुपर्छ हुन्छ तपाईँको।
ए नाम लेखाउनु पर्ने, मानबहादुर लेख्नुहोस् न।
हजुर, तपाईँको समस्या के हो र?
अब समस्या कसरी भन्नु, अब पिसाब फेर्दाखेरि अलिक गाह्रो हुन्छ।
उसो भए तपाईँ यौन रोग विशेषज्ञ लेखेको रुममा जानुहोस् न।
ए हस्, धन्यवाद। नमस्कार डाक्टर साहब।
नमस्कार। अनि बाहिर नाम दर्ता गर्नुभयो त?
गरेँ, त्यहाँ एउटा बहिनी बसिरहेको थिएँ,
अनि तपाईँलाई चाहिँ समस्या चाहिँ के हो?
के भन्नु खै।
हात दिनुहोस्, लामो सास फेर्नुहोस्। तपाईँको गर्लफ्रेन्ड छ?
छैन,
त्यसो भए रन्डीबाजी गर्नुहुन्छ?
त्यो पनि गर्दिनँ।
त्यसो भए उठाएर पो के काम त?
अँ।